लिन्छु, 5 दिनभित्रमा म सिक्किमलाई सेकेन्ड बिहार बनाउनु नपरोस्, नभए अजमाएर हेर भनेको थिएँ। अब तपाईँहरूले अजमायो, म अलिकति रेडी हुन्छु पहिला। रेडी भइसकेर यो वर्ड हो, लेखेर राख्नु। आज बनाएन रहेछ भने सिक्किमको हिस्ट्री नै चेन्ज गर्दैन। रेभोल्युसन कस्तो हुन्छ भने आन्दोलन आन्दोलन हाम्रो अब गोले साहब पनि भन्दिनँ, गोलेले भने नि आन्दोलन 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 भन्थ्यो। गोलेले भनेको आन्दोलन चाहिँ आन्दोलन भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब उसले हेरोस्, चिफ मिनिस्टर होइन चिफ मिनिस्टर है, उसले हेरोस्, उसलाई थाहा हुन्छ आन्दोलन कस्तो हुँदो रहेछ भनेर। म एक्टिभिस्ट हो, म रेभोल्युसनरी हो र मेरोमा त्यो दम छ। मलाई खुलेआमा आएर मार्छौ भने नि मार, केही पनि फरक पर्दैन। तर मार्नुभन्दा अगाडि सोचेर आउनु कि आफै पनि मर्नु चाहिँ सक्छ, त्यति चाहिँ भनिदिएको मैले, खुल्ला मैदानमा भनिदिएको। पुलिस प्रशासनको अगाडि गएर म गिडगिडाएर एफआइआर गर्दिनँ, पुलिसको काम हो, गर्दैन रहेछ भने म कोर्टमै स्यु गर्छु। अस्ति एउटा कुरा म त्यही दिन चाहिँ त्यो म्याटरलाई म खास कोर्टमा स्यु गर्नेवाला थिएँ। त्यो कुन चाहिँ म्याटर भन्दा पोन स्क्यान्डल, आज बाउको नाम पनि भनिदिइहाल्छु, राजु बस्नेतको छोरा, हाम्रो नामचेबुङ समष्टिको अहिले ल मिनिस्टर नि, उहाँले ललाई आफ्नो हातमा लिनुभएको छ। उनीहरूको हाम्रो त्यो मात्रै नभएर नाम्चेबुङको हाम्रो मिनिस्टर साहब मात्रै नभएर हाम्रो स्याहारीको एमएलएको नि हात छ यसमा। मलाई सबै इन्फर्मेसन भइसक्यो नि त, उनीहरूले सोच्छ होला थाहा छैन भनेर, र उनीहरूलाई चेतावनी, उनीहरू पनि जोगिएर बस्नु है। किनभने म चाहिँ त्यो खालको मान्छे होइन, म चाहिँ डराइ डराइ किन हुन्छ नि मान्छेसँग, र तिमीहरूको यस्तो खालको सानो तिनो चुनौतीमा चाहिँ म डराएर बस्ने मान्छे होइन। जब 25 वर्ष सत्ता हुँदाखेरि पवन चामलिङ जस्तोसँग त डराएर बसिनँ, उसको अगेन्स्टमा फाइट गरियो भनिसकेपछि तिमीहरू नाथे मुलाहरूसँग त म डराएर बस्ने कुरा, अनि तिमीहरूको चिफ मिनिस्टर मुलासँग पनि डराएर बस्ने होइन। सिक्किम पुलिसलाई अलिक भाटा नपुग्ने भइरहेको छ होइन। सिक्किम पुलिसले कुन दिनदेखि भाटा होइन, अब के के हुन्छ होइन, सिक्किम पुलिसको हिसाब हुन्छ, सिक्किम पुलिसको नि हुन्छ हिसाब, माथिबाट आएको अथोरिटी होइन। अथोरिटी कसकोबाट आउँछ भन्दा यो सिएमले डाइरेक्ट गर्दैन, यसलाई डाइरेक्ट गर्ने मान्छे को छ भन्दाखेरि युथ प्रेसिडेन्ट छ, जसको निगरानीमा यो सबै कुरा हुन्छ। मलाई थाहा छ, धेरैवटा कुरा मेरो आँखाको अगाडि पनि भएको छ, उनीहरूले गराएको कसरी गरायो होइन। र म हिँड्दै जाँदाखेरि मलाई एट्याक गरेँ, त्यो पनि पछाडिबाट आएर एकैचोटि अगाडि स्प्रे गरिसकेपछि त अब नेचुरली जो पनि मान्छे होइन सक्दैन, दम हुने मान्छे, मैले अगाडि पनि भनेको थिएँ नि, दम हुनेहरू मास्क पनि आउन, दुई चारजनासँग त त्यतिको त दम राखिन्छ भनेर भनेको थिएँ। जब अब आँखा स्प्रे गरिसकेपछि आँखा ब्लर हुन्छ, देख्दैन, आँखा पोल्छ है, पोलिसक्दाखेरि त्यति बेला मात्रै उनीहरूले मलाई खुट्टामा हिट गर्ने जग्गा पायो र खुट्टा निकै मेरो इन्जोर्ड भएको छ है। फर्चुनेटली मेरो बोन्सहरू त्यस्तो क्र्याक भएको छैन रहेछ र मलाई मसल स्प्याजमहरू या मसल्सको कतिवटा अब कम्प्लिकेसन्सहरू भइरहेको छ, मलाई दुखी पनि रहेको छ। त म अहिले 2 रात भयो सुतेको पनि छुइनँ है, त्यस्तो खालको भइरहेको छ। केही छैन, टर्छ, सबै कुरा टर्छ होइन। तर मैले पनि दुईजनालाई चाहिँ अब यही रडले नै हो, अहिले मैले देखाएको रडले हिर्काइदिएँ होइन। उनीहरू अब स्प्रे सिस्प्रे नगरी आउनु हो भने त अब मैले, तर गुड लक के भयो भन्दाखेरि उनीहरूले सोच्यो होला चिनेन भनेर। अब त्यो चारजनालाई हेर्नुहोस्, म पुलिसको हेल्प पनि लिँदिनँ, पुलिसलाई पनि यो मेरोबाट चेतावनी पनि हो, एउटा वार्निङ। पुलिसले जब एलएमसी भन्ने रिपोर्ट हुन्छ, हस्पिटलमा म पुगिसकेपछि त्यहाँबाट पुलिसलाई इन्फर्म भइसक्यो, 6 घन्टाभित्र म 6 घन्टा हस्पिटलाइज हुँदाखेरि पनि पुलिस आएन। किनभने एसल्ट केसमा पुलिसको इन्भेस्टिगेसन हुनुपर्छ, पुलिस आउँछ कुनै केसमा। जब रिपोर्ट पठाइएर पनि पुलिस आएन। त्यहाँ अगाडि एसकेएमकोहरूको नाटक हुँदै थियो, एक दुईजनाको फर्मर चेयरम्यानहरू आएर त्यहाँनिर केटाहरूको नाटक हुँदै थियो अगाडि, मेरोमा इन्फर्मेसन छ डल्लै है, तर पनि पुलिस आएन। हेर्नुहोस् है, भनेपछि पुलिस प्याकेज मजाले थाप्यो पुलिसको। अब को हुन्छ र सदर थानाको पिआई हुन्छ या एसपी इस्ट हुन्छ या सिनियर एसपी इस्ट हुन्छ या डिआइजी अहिले हाम्रो आइपिएस हुनुहुन्छ, उहाँ पनि गुलामी राम्रो गर्नुहुँदैछ गभर्मेन्टको होइन। थाहा भएको कुरा हो, सबलाई प्र्याक्टिकल कुरा हो, म त भनिदिने कुरा हो। मेरो अगेन्स्टमा जे गर्दा नि हुन्छ, बेसी न बेसी के हुन्छ, जेल हुन्छ। तर मैले भनेको थिएँ अस्ति, जुन दिन मलाई हुन्छ एसल्टहरू हुन्छ, त्यो दिनदेखि म टाइम लिन्छु, 5 दिनभित्रमा म सिक्किमलाई सेकेन्ड बिहार बनाउनु नपरोस्, नभए अजमाएर हेर भनेको थिएँ। अब तपाईँहरूले अजमायो, म अलिकति रेडी हुन्छु पहिला। रेडी भइसकेर यो वर्ड हो, लेखेर राख्नु। आज बनाएन रहेछ भने सिक्किमको हिस्ट्री नै चेन्ज गर्दैन। रेभोल्युसन कस्तो हुन्छ भने आन्दोलन आन्दोलन हाम्रो अब गोले साहब पनि भन्दिनँ, गोलेले भने नि आन्दोलन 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 भन्थ्यो। गोलेले भनेको आन्दोलन चाहिँ आन्दोलन भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब उसले हेरोस्, चिफ मिनिस्टर होइन चिफ मिनिस्टर है, उसले हेरोस्, उसलाई थाहा हुन्छ आन्दोलन कस्तो हुँदो रहेछ भनेर। अनि धेरैजनाको कमेन्ट्सहरू है त्यो यसमा आएको थियो, मैले किनभने मेरो साथीभाइहरूले त्यो खिचेर उयो गरेर गर्दाखेरि त्यहाँदेखि लेख्नु चाहिँ म आफै लेखेँ होइन। म पेन खप्नु सक्ने मान्छे भएको हो म, किनभने मलाई त्यो पेनले मलाई त्यस्तो फरक पर्दैन। म अहिले पनि म पेनमै छु, तर पनि म खप्नु सक्ने मेरोमा त्यो क्षमता छ है। किनभने म के हो भन्दाखेरि म नेता होइन, म एक्टिभिस्ट हो, म रेभोल्युसनरी हो र मेरोमा त्यो दम छ। मलाई खुलेआमा आएर मार्छौ भने नि मार, केही पनि फरक पर्दैन। तर मार्नुभन्दा अगाडि सोचेर आउनु कि आफै पनि मर्नु चाहिँ सक्छ, त्यति चाहिँ भनिदिएको मैले, खुल्ला मैदानमा भनिदिएको। र तिमीहरू कस्तो खालको भन्दा नामर्दाहरू जो मलाई एट्याक गर्न आयो नि, तिमीहरू नामर्दाहरू जसकोमा मरदको दम नभएर चाहिँ तिमीहरू स्प्रेहरूको सहारामा तिमीहरू चारजना भएर एकजना मान्छेलाई ट्याकल गर्नु सक्थेन, त्यसको लागि तिमीहरूलाई स्प्रे चाहिन्थ्यो। र पुलिस प्रशासनले माथि त्यो कन्ट्र्याक्टर एसोसिएसनको अफिस एसकेएमकोदेखि लिएर अहिले स्मार्ट सिटी हो, सीसीटीभी सर्भिलेन्स चारपट्टि छ, इच एन्ड एभ्रिवेयर छ, त्यहाँदेखि आएर एसकेएम पार्टीको हेड अफिससम्म आएर त्यो खाङ्ग्रे पेट्रोल पम्पको छेउको त्यहाँसम्म हेऱ्यो भने पुलिस प्रशासनले सबै कुरा पाउँछ। म पुलिस प्रशासनको अगाडि गएर म गिडगिडाएर एफआइआर गर्दिनँ, पुलिसको काम हो, गर्दैन रहेछ भने म कोर्टमै स्यु गर्छु। अस्ति एउटा कुरा म त्यही दिन चाहिँ त्यो म्याटरलाई म खास कोर्टमा स्यु गर्नेवाला थिएँ। त्यो कुन चाहिँ म्याटर भन्दा पोन स्क्यान्डल, आज बाउको नाम पनि भनिदिइहाल्छु, राजु बस्नेतको छोरा, हाम्रो नामचेबुङ समष्टिको अहिले ल मिनिस्टर नि, उहाँले ललाई आफ्नो हातमा लिनुभएको छ। उनीहरूको हाम्रो त्यो मात्रै नभएर नाम्चेबुङको हाम्रो मिनिस्टर साहब मात्रै नभएर हाम्रो स्याहारीको एमएलएको नि हात छ यसमा। मलाई सबै इन्फर्मेसन भइसक्यो नि त, उनीहरूले सोच्छ होला थाहा छैन भनेर। र उनीहरूलाई चेतावनी, उनीहरू पनि जोगिएर बस्नु है, किनभने म चाहिँ त्यो खालको मान्छे होइन, म चाहिँ डराइ डराइकिन हुन्छ नि मान्छेसँग। र तिमीहरूको यस्तो खालको सानो तिनो चुनौतीमा चाहिँ म डराएर बस्ने मान्छे होइन। जब 25 वर्ष सत्ता हुँदाखेरि पवन चामलिङ जस्तोसँग त डराएर बसिनँ, उसको अगेन्स्टमा फाइट गरियो भनिसकेपछि तिमीहरू नाथे मुलाहरूसँग त म डराएर बस्ने कुरा, अनि तिमीहरूको चिफ मिनिस्टर मुलासँग पनि डराएर बस्ने होइन, याद गर्नु। अनि गर्नु चाहिँ अब के गर्नुपर्छ म आफै गर्छु, मेरो हिसाबले गर्छु। र हाम्रो सिक्किमको युथहरू पनि हेरौँ, दम हुने युथहरू छ भने निस्किन्छ, अब दम छैन र नामर्द जस्तो भएर बस्ने भने बस्दा भयो, खुसी हो।